गुड मर्निङ साथीहरू, सबैजना सन्चै हुनुहुन्छ होला? म पनि सन्चै छु। सुन्ते नेपाल च्यानलमा स्वागत छ हजुरहरूलाई। आज चाहिँ हामी के गर्दैछौँ भने आज चाहिँ हामी जङ्गल जाँदैछौँ है। को को जाँदैछौँ भने आज हामी तिनजना जाँदैछौँ। के गर्न जाँदैछौँ भने आज हामी जङ्गल गएर दाउरा टिपेर ल्याउँछौँ। के गर्छौँ, कति पाउँछ, अब हामी वहीँ गएर देखाउँछौँ है त। तिनजना, म, देउरानी अनि कान्छी बुहारी, तिनजना चाहिँ जङ्गल जान्छौँ।
तर म फर्किनु त खाएर कहिले बिर्सिदिनँ।
डरै डर छ जङ्गल जान पनि।
म त बिर्सिदिनँ।
वनमा त आइयो साथीहरू, केही छैन, केही छैन यहाँनिर दाउरा। कोही ऊ माथि पुगेछन्, बोलाउँदा आउँदैनन्। यता तल आइज न, यहाँ आइज। ऊ यताबाट ठाडै झरेर आइज त। त्यो नाम्लो खुर्पानी लिएर आइज यतै तल। ऊ यतैको टिपटाप बनाएर अनि बारी लिएर जाने। वनमा आउँदा डराउने मान्छेलाई झन् चिच्चाएर बोलाउनु पर्यो। सातो कहाँ सातो कहाँ। पहिला पहिला यतातिर आउँदाखेरि ए समातिन्छ दाउरा, अनि दाउरा लान दिन्न भने को कसको दाउराहरू चाहिँ लगेर पैसा नि तिराउनु लाग्यो अरे। अनि हामीले त अब हरियो रुखपात काटेको होइन नि त, कुहिएको भुइँमा झरेको दाउराहरू लिएर जाने हो। अनि हामीलाई चाहिँ अब घरमा बाल्नलाई चाहिँ जस्तो मस्तो भए नि हुन्छ, हामीले त बेच्ने होइन, घरमै आफैले बाल्नलाई हो। त्यही नै जाडो महिना भएको भएर जङ्गलमा हो। अब गर्मी महिनामा त अब बसिसाध्य हुँदैन, गर्मी महिनामा त त्यसै नै गर्मी हुन्छ। अनि गर्मी महिनामा चाहिँ ग्यासमै बनाउँछौँ, जाडो महिनामा चाहिँ दाउरा लगेर आगो ताप्दै पकाउँदै गर्न सजिलो हुन्छ नि त, त्यही भएर। दाउरा काटेको, दाउरा काटेको साथीहरू, दाउरा। बिचमा गेडेर नि दुईटा बनाएर ल्याइदिए। के कुहिएको? काँचै? त्यसो काँचै त के बोकेर जाने यहाँ? यहाँ आएर नि। अब कतातिर जाने हो, भारी नि पुगेन। एकजनालाई नि भएन है, पुग्छ। के थियो र त्यहाँनिर? आशा पुग्यो तँलाई? खोज्दै छु रे।
साथीहरू हामी घर जाने। ल नामले ठिक्क हुन्छ कि हुन्न? कोहीको दाउरा उता, कोहीको दाउरा यता।
अब बिस्तारै बोक्दै जाने, देखाउँदै जाने हो नि त। अब घुम्ने होइन, फनफन्ती जुरुक्क लाएर उठ्ने।
उठ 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 उठ।
बानी नै त्यस्तै हो। ल हेर्नु, अब तपाईँको भारी छ त्यहाँ तल।
अब मेरो भारी बोक्ने। कस्तो भएको है ढाडमा?
सजिलो भए होइन, उचालो उचालो भए जस्तो
उफारिरह भारी त के त्यसलाई के गर्नु भन्नु। वन कचहरी बनैमा रमायो मनलाई वन काटौला भन्ने मायाले अन्त घरबार जमायो।
बनाइमा रमायो।
यो भविष्यमा गायकार हुन्छ होला। होइन त?
ओ मेरो दाउराको भारी।
भारी चाहिँ यहाँ छ साथीहरू। अब दाउरा बोक्ने पालो चाहिँ मेरो, अनि उमा छ त्यहाँ चाहिँ बसन्तीको। क्यामेरा तेसारेर यहाँ मलाई चाहिँ भोले समातिदिने हो। पोल्का त बाँध्नै पर्यो है।
मैले यो अहिले बाँधेको पछ्यौरा बिहानको 11-12 बजीतिर घर आइपुगिन्थ्यो। यस्तो आडो हुने कि यो पछ्यौराले अहिले।
राम्रो कहाँ लाग्यो?
मान्छे ठिकै छ।
ठिकै छ।
अब कसरी बोक्ने होला?
ढकलिदिनु पर्यो नि, टोपी नहालेको माथि टाउकोमा काँटा फेरि भाँच्ने होला नि। ल
कोही गोरु मेरो बाबा।
सुन्ते नेपालको भोलकमा आज भारी बोकेको जुरुक्क उठ्दै अझ के अझ उठ्यारे कि अझ त्यही पनि खतरा खतरा भइगयो।
जुरुक्क उठ्नुहोस्।
है लगाइदे।
राम्रै जाम आएकोले यहाँ मोबाइल हेरेर 2 बजेर 5 मिनटमा निस्किँदै, 2 बजेर 5 मिनटमा भारी बोकेर निस्किँदैछ।
अब बसन्ती दिदीको पालो दिदी।
के बनारे बसन्ती?
भोलक
ए
भोलक भोलक जङ्गलको भोलक बनाएको नि। मेरो दाउराको भारी त के हो यस्तो? यो
राम्रो हो त।
चुच्चो पो भएको। यो नामले त मलाई छोटो हुन्छ क्या हो।
कस्तो हुन्छ हेर,
तन्किन नि तन्किन्छ।
ठिक्क बनाइदिएको थिएँ त। राम्रो लामो भयो नि हिँड्न सक्दैन के।
ल हैया
आज चाहिँ साथीहरू अस्ति नै भन्दा धेरै दुःख भयो आज दाउरा टिप्न आउँदा चाहिँ।
एकतिर मात्रै तान्छ भने होइन मैले भारीले।
धेरै पल्टिने क्या। आइपुग्यौँ घर हामी। के भने बुनु? ए यो चाहिँ अस्ति नै ल्याएको दाउरा हाम्रो यहाँ छ, अनि यो चाहिँ आज ल्याएको दाउरा। हामी नि घर आइपुगिसक्यौँ साथीहरू। अब चाहिँ हातखुट्टा धोएर आराम गरेर बस्नुपर्ने हुन्छ। अब भिडियो पनि म यहीँ एन्ड गर्न चाहन्छु। लाइक सेयर सब्सक्राइब गरिदिनु होला है। फेरि पनि भिडियोहरू बनाएर हाल्नेछौँ। ल बाई बाई।